हेलो साथीहरू, सबैलाई नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा छ। अनि म चाहिँ हिजो भिडियो ल्याउन सकिएन साथीहरू, त्यसमा सरी। डेली भ्लग हाल्छु भनेर, तर हिजो मैले केही कन्टिन्यू पाएन, काम पनि गरेन। अब गोरु चराएको कति हाल्ने भनेर मैले भिडियो नै बनाएन, त्यसमा म सरी भन्न चाहन्छु। तर अहिले चाहिँ म र बुढाबुढी चाहिँ अब सुखरा जाँदैछु धान हेर्नको लागि। अब बर्खा लाग्यो साथीहरू, धान काट्ने मच्चा माच, रोपाइँ गर्ने मच्चा माच, के धान पनि काट्ने रोपाइँ पनि गर्ने, यही बेला मच्चा माच छ साथीहरू। अनि अब पालै पाएको छैन कि एकचोटि नै पालो पाएको छैन। अब मेला चाहिँ ट्याङ्की ट्याङ्क प्याक भइसक्यो कि 1 गतेबाट नन स्टप 15-20 गतेसम्म चाहिँ प्याक भइसक्यो मेरो। बिचमा 1-2 दिन चाहिँ खाली छ, नत्र त लगभग प्याकै भइसक्यो म 10 दिनसम्म चाहिँ। अनि कहिले कहिले आउने, अहिलेबाट प्याकिङ भइसक्यो मेलाहरू। अनि हामीले पनि अब मेरो पनि भइसक्यो है मेला, मेरो 11 गतेको धान काट्ने मेला भनिसकेको छ, तर धान कस्तो छ हेर्न गएको छैन कि साथीहरू। अनि अरूहरूले त सबले भन्यो भनेर म पनि के रहर लाएर के रहर होइन पालो बाध्यताले पालो कोरेर अनि ल है मेरो पनि 11 गते पालो आज मेरो पनि धान काट्न आउनु है भनेर मैले सबैजनालाई लगभग मेरो 11 गते कतिजना 15 जना चाहिँ हुन्छ साथीहरू, 15-16 जनाले 3 हलको मेलालाई काटेर झाटेर घर ल्याउनु धान बितार्नु छ साथीहरू 11 गतेको दिनमा। अनि धान चाहिँ कस्तो छ हेर्न गएको छैन, तर आज म र बुढाबुढी हेर्न गएर जाँदैछु, कस्तो छ हेरौँ जाऊँ। 11 गते त काट्ने भनेर मेला भनिसकेँ मैले 15 जनालाई, तर धान हेरेको छैन, तर अहिले जान लागेको। ल जाउँ मान्छे, ल ल जाऊँ बुढी जाऊँ। यता बुढी के गर्दैछन्, काँक्रो एउटा चाउचाउलाई चटपट बनाउने हो।
अनि चाउचाउ खाने भन्दा त फेरि अब सबै चिज छँदैछ भनेर फेरि चटपट बनाउनु
ल ल ल ल साथीहरू, हामी बुढाबुढी चाहिँ एउटा चाउचाउलाई ट्याक्कै चटपट बनाउन जाँदैछु। खाजा कि साथीहरू, खाजा अरू केही छैन। अरू बेला त बासी भात थियो, आज बासी भात छैन।
खै बसिहाल्यो।
अरू बेला बासी भात खान्थ्यो कि चटपटसँग, आज चाहिँ एउटा चाउचाउ खाँदैछु। बासी भात छैन पनि हेर्नुपर्छ, फेरि बुढीले हानिदिन्छ कि फेरि खाजा बासी भात। खुब बासी भात मनपर्छ क्या बुढीलाई, मलाई पनि, मैले पहिला ल्याएर खान्थेँ बासी भात।
चुप खै चुप
चुप छ त्यहाँ हेर न, बासी भात छैन हेरौँ भने। ए रहेछ तिमीलाई पुग्छ बासी भात, ल यति त पुग्छ,
खाइदिनु त भातसँग।
खाइदिउँ खाइदिउँ। ल हेर्नु होला साथी, चुक पनि कति धेरै हो कि आमामा।
यो मिठो खासै अर्ग्यानिक छ होइन, अर्ग्यानिक चुप पाउनु गाह्रो छ।
यी यताकै यो लिएर हेर होइन।
अब यहाँ खाना खाएपछि नलाने ल।
भात खाएर जाऊँ अब बासी भात ट्याक्क लाएर। बुढी खुलाउँछ अरे कि मलाई ला। कति मिठो भएको
बुढीले खुलाएर
बुढी खुला
खानु बा खुर्सानी हुन्छ एउटा।
खाऊ। गाउँघरमा खाजा भनेको यही हो साथी, बासी भात। आमामा अलिक सर्टमा यति धेरै खाँदो रहेछ बुढीले, खुर्सानी नि यत्र हुन्छ।
अब बाटो बाटो खाँदै जाने भन्ने कुरो छ क्या, खाइदियो है।
आमा सकायो क्या हो। ल साथीहरू, आज हामी टक्क बेसी आइपुगेछौँ है।
ए हिमाल जेठुको धान त पाइसक्यो, हाम्रो पनि पाकिसक्यो है।
हाम्रो पनि त पाकिसकेछ नि तपाईँ त्यस्तै। ए
धान त सबै पाइसकेको छ त।
तपाईँ पो घर बसेर हरे छ भन्दै बसे।
कताबाट यतिबाट होइन?
धान त सबै झुलिसक्यो त।
ए
अन्त कति छिटो है, त्यो पुक्कै झुलेर कति मजाले पयालो भइसकेछ क्या धान त चाँडै नै।
धान त
कस्तो मजा
यी हलो जो चाहिँ मैले अस्ति यहाँ ट्याक्क ल्याएर आएको थिएँ।
ला के भएको यो बिउ
किन मरेको यो बिउ त?
पानी छैन रहेछ नि त। अनि
पानी त खेतमा भयो त नि अब। ओ मामा कहिले धान काट्ने? कहिले धान काट्ने? 8 गते पाक्छ त। मेरो बिउ के भएको मामा? ल हेर्नु होला साथीहरू, मेरो धान चाहिँ टक्क।
अलि यहाँ पाकेको रहेछ यो अलि अलि
मेरो 11 गते झर्छ क्या हो? झरेर सकिन्छ क्या है?
कति कतितिर काट्नु कि 7 गते काट्दिने हो?
बदल मामाले साथी थियो नि
पाकिसकेको कि होइन? काट्दिनु भयो 5 गते नै, 11 गते, 11 गते भनेको थियो
4 गते, 4 र
11 गतेको साटो 5 गते काट्नु। मैले भनेर
5 गते कसको छ त?
5 गते कसेको छैन मेरो।
हिमाल दाईको के सबसे पहिला
अनि 5 गते मेला छ क्या हाम्रो गाउँमा कसको?
त्यही माइलो मामाहरूको भनेको होला क्या।
5 गते भनेर
जियो बसेको र मैले
यस्तो भएको किलो छ फेरि
प्याक छ साथी। 11 गतेबाट खाली छैन मेरो त।
11 गते त तपाईँको खुरिन्छ,
के मामा?
खुरिन्छ क्या
कि पोतल मान्छेले 11 गते तपाईँ रुपियाँ गर्नु, हामी 7 गते काट्छु धान भनिदिनु न।
धान त खुरिन्छ क्या 11 गतेसम्म त तपाईँको त
बदल मामालाई
अँ त्यसो भनिदिनु न।
हो नि त होल भ्याम्टन।
मान्दैन होला नि बदल मामा फेरि। ल हेर्नु होला साथीहरू, यो चाहिँ 5 गते भ्याएको हामीले, ए 5 गते रोपाइँ गरेको चैतको 5 गते। आज चाहिँ आज कति गतेको? जेठको 30 गतेमा यस्तो भइसक्यो साथीहरू।
यो हिमाल
अब कहिले कहिले अब धान काट्ने रोल, अब
अब यसलाई पठाएर त्यसलाई तेरो अगाडि हुन्छ त्यसलाई।
के गर्ने अब धान त खुरिन्छ 11 गतेसम्म त भन्नुभयो यहाँ मामाश्रीले। अब के गर्ने अब?
मैले भने मान्नु त चाँडै काट्नु।
भयो, मलाई माया लगाएर आयो धान देखेर।
पानीको भर छैन, गङ्गामा काट्न पऱ्यो भने झन्
ल ल अलिक छिटो काटौँ न त। ल
ल धान चाहिँ पुरै तरिकाले चाहिँ पाक्न सुरु भइसकेको छ।
म त जम्मै अब पानी तातियो भने भनेर जम्मै गाउन खोजेको।
हाम्रो 11 गते भनेको आज 30 गते होइन, भोलि 31।
आज 30 हो, 11 गते भनेको 12 दिन बाँकी छ।
अँ
आज छोडेर 12 दिनसम्म त तपाईँको त फुटिन्छ।
झर्छ है,
आउँछ है।
सबैले त्यही भन्नुहुन्छ।
म मेरो ल हेर त्यही हो, म 8 गते काट्ने हो।
यस्तो हरियो भएको 8 गते काट्ने र हाम्रो यस्तो पाकिसक्यो, हामी 11 गते काट्ने। के भयो त?
के गर्ने त
ल
7 दिन
मान्यो भने त हो त नि।
अब रोपाइँ गर्ने मान्छेसँग एक्सचेन्ज हान्नु पऱ्यो जस्तो। ल ल
अब यो 6 गते काट्ने भने तपाईँको भोलिपल्ट रोपाइ होइन तपाईँको पहिला अझन् एक दिन,
हो
हजुर
कसको?
तपाईँको एक दिन हो कि यो एक दिन हो?
हिमालहरूको? ए हिमालहरूको त 2-5 दिन पछाडि हो,
अनि त
हाम्रो 5 गते, 5 गते लगाएको के यो धान?
2 गते।
2 गते, 2 गते कि 5 गते, 5 गते, 5 गते।
कताको 2 गते, 5 गते हो क्या?
ल साथी हामी चाहिँ अब खेतमा गएर आएर टक्कै यो गोरु अलिकति घाँस लिएर जाँदैछु। अनि बुढीले फेरि खुरपटे लिनै बिर्सेछ क्या। अनि यसलाई चाहिँ यो झोलामा ट्याक्क यस्तो गरेर लिएर जानु पऱ्यो है।
मिल्छ।
मिल्दैन हेरौँ। ल चढौँ है हेर्नु है।
ल यो आधी चाहिँ अस्ति नै झारिसक्यो, आधी अलिकति छ यहाँ बाँकी, यति लानु पर्यो भनेको हुँदैन कि के हो। चढ्न त चढ्यो, धेरै दिनपछि चढ्यो होला रुखमा त, घाउ भएदेखि चढेकै थिएन।
अँ अहिलेसम्म
पारीबाट बस पनि आयो, 4 बजेको बस, बेसीको बस। भयो,
अलि माथि पुगेपछि प्रत्येकबाट सिधै।
चढ्न त चढ्यो, चढ्न त चढ्यो।
खुर्पेटो मात्रै खोजे अरे,
खालि यस्तो यस्तो मात्रै।
हाँसी मात्र ल्याएछ, खुर्पेटो ल्याउन बिर्सेछ। पुग्छ त? पुग्छ? ओए अब धेरै त फेरि मान्छे नि बस्नु पर्यो बाइकमा, बोक्न नमिल्ने होला। ल घाँस काटेर नि भ्याइसक्यो। अब हामीले घाँस चाहिँ 3 मुठा काट्यो। अब बाइकमा मान्छे पनि छ, घाँस पनि 3टा मुठा काटिहाल्यो, लान मिल्ने हो कि होइन। कान्छाले चाहिँ ठुल्ठुलो 2टा मुठा बोकेर आएको छ भने म चाहिँ एउटा मुठा मिल्छ कि मिल्दैन। ठुलो ठुलो नै मुठाहरू भयो काट्दा काट्दै, मिल्छ मिल्दैन हौ। मान्छे छ यत्रो। हेरौँ हेरौँ,
मान्छे छ, घाँस लानु परेको छैन। यहाँ त सबैलाई माया लाग्छ, सबैलाई चाहिन्छ खाना।
कोही कोही भएको भए त है, त्यो हालिदिने मान्छे भएको भए त बिचमा राखेर लानुहुन्थ्यो। अगाडि अहिले मान्छे मात्र ट्याप्प बस्न गाह्रो हुन्छ के हो।
मैले अर्को
ल बाँध्न त बाँधिरहेछ, कसरी चाहिँ पुगिन्छ त? दिमाग लगाएर बाँधे बाँध्न त कान्छाले, अब पुग्ने कसरी भन्ने कुरो आयो।
अट्छ अट्दैन, अट्छ अट्दैन।
मान्छे बस्ने कहाँ?
ए नातमा सिन्नी क्या हो?
कि म हिँडेर आऊँ त? अब मैले चलाउन जानेको पर्फेक्ट भएको भए त अब घाँसमाथि बसेन हुन्थ्यो। राम राम, कसरी चाहिँ जाने हो त? यो हाँसीलाई पनि उता भित्र लुकाउने हो क्या? ल त सामान। ए मिल्न त मिले। ठिकै घाँसमा अडेस लगाएर बस्ने मलाई त मजा भयो क्या रे, तपाईँले चलाउन गाह्रो भयो होला। मिले फाइदा रहेछ नि त। बाख्रालाई घाँस पनि पुग्ने भयो, अनि खेत पनि हेर्ने भयो होइन, मान्छे पनि भयो।
मान्छे पनि
ए बाइकमा मान्छे देखेर हाँसिरहेको त। कुदाउन चाहिँ कुदा।
खतरा बाइक बलियो
ल राम्रै सही सलामतै गोठमा चाहिँ आइपुग्यौँ हामी।
कहिले हलो बोक्ने कहिले घाँस बोक्ने होइन।
घाँस मान्छे बोक्ने। है
ल जो धरा बुढी ल आइपुग्यो ल।
ल ल ल ल ल घाँस झार्नु पर्यो यहाँ गोरुलाई।
गोरुलाई अलिकति बाख्रालाई अलिकति, फेरि यो पनि विभाजन गर्नुपर्छ।
भाग विभाजन गर्नुपर्छ।
घाँस कसो लाग्यो?
अब यो घाँस भारी हालेर बोकेर आएको भए त्यहाँ भर्खर त्यो उकालो लाग्थ्यो होला। दुइटा मुठा राख्ने हो, राखेर मात्र आउनु, अहिले हाल्न आउने क्या, घामै छ पारी। अहिले नै के दिनु, घाम त्यहीँ पारी रहेछ। अरू टाइममा बल्ल काट्न आउँथ्यो घाँस।
यो बाँकी चाहिँ बाख्रालाई पनि लानु पऱ्यो सबैलाई।
पर्यो पर्यो, सम्झिनु पर्यो नि जताततै।
ल साथीहरू हामी चाहिँ अब टक्क घर आइपुगेछौँ। अनि घर आयो खानासाना त पकाउनु पऱ्यो। खाना पकाउँदा फेरि भात त पकाउँछ मैले जहिले हो कि कुक, फेरि म जहिले कुक नि, तर भात चाहिँ पकाउँछु, तर तरकारी के पकाउने हुन्छ क्या त्यसैले। अनि कान्छी आज त यता आउ न, आज त कुखुरा खाइदिउँ है, कुखुरा खाइदिउँ है।
कुन कुखुरा?
उयो यहाँ एउटा छ कि लोकल, त्यो खाइदिउँ है,
सानो सानै छ सबै।
खाइदिउँ उयो ए यहाँ यत्रो छ नि, आरा पुऱ्याउनै सकेन
बढ्ने बेलै छ नि यिनीहरू, कहाँ खाने?
यिनीहरूलाई आरा पुऱ्याउनै सकेन साथीहरू, अनि दाना पुऱ्याउनै सकेन। खाइदिउँ बुवा कान्छी त खाइदिउँ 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 कि दुःख गर्ने खानुपर्छ,
बढ्ने बेलै छ बिचरा।
छोडिदियो कि दुःख खाएपछि खानुपर्छ। हामीलाई त पुगिहाल्छ नि, हामीलाई पुग्छ क्या है।
अलि भोलि पर्सि अलिक ठुलो भएपछि हुन्छ।
एउटा खाना पोथी काटेर खाने कि भाले नखाने पोथी खाने कि है।
पोथी खाने
अँ है एउटा
जसो गर्ने,
ल एउटा पोथी खाइदिउँ ल। बुढी चाहिँ मानेको छैन कि एउटा पोथी खाऊँ भनेको, ल खाऊँ ल एउटा पोथी खाने क्या झ्याप्प ल।
बढ्ने बेलै छ त अनि त्यही भएर। हजुर ल, नखाम भनेको नमान्ने नै भयो। किन भिजाएको त नि? कुन चाहिँ सामान हो? मासु खाने र मासु।
ल मासु खाने मासु साथीहरू, मासु आज चाहिँ मासु खाने काटेर
ल चट्ट कान्छाले चाहिँ पोलेर रातो रातो बनाइसकेछ।
तल्लोबाट खेल्ने
भुत्ला उखालेर सकेर आगोमा सेकेर खाने हो नि त।
पोलेको मासु मिठो हुन्छ नि त ट्याक्क लाएर।
नखाने भयो अलिकति ठुलो गरम भनेको मानेन, खाने नै भनेको रे।
आरा पुऱ्याउनु सकेन, अस्ति पैसा खाएको मासु त्यो पनि तिर्नु छ नि त,
मासु पैँचो खाएको अस्ति, मासु पैँचो खाएको छ हामीले चाहिँ गाउँमा।
त्यो पनि तिर्नु जान्छ, तिर्नु
पैँचो अब तपाईँहरूको काट्दा नै पैसा दिने भनेको, अनि तपाईँहरूको पनि त काटेर खाला नि कुनै दिन, त्यतिखेर ल्याइदिनु भन्नुभयो।
जहिले काटेर खानुहुन्छ त्यतिखेर ल्याउनु भन्नुभयो नि त।
त्यही बेलामा त्यही भएर चाहिँ उनीहरूलाई पनि दिनुपर्ने हुन्छ।
ल ल ल
टाउको टाउको उता
ल
बनाउने यता। हजुर ल अब चाहिँ धोएर सकेर ठ्याक्क अब काट्नलाई तयार।
कति ठुलो हात छ, कति ठुलो, कति ठुलो, कति ठुलो हात हो।
ल टक्क लाएर अब काट्न पनि सुरु। मासु खाने मान्छे त हतार पनि आमामा छिटो पनि गर्छ क्या फेरि काम पनि।
मासु खाने बेलामा त भए
बाबाले के भने हेर न,
है। ओ
होटलले हेर्दा
यो चाहिँ भोग्यो। अनि यो चाहिँ पैँचो खाएको अस्ति नै
पैसा खाएको त बटको नि यहीँ छ यतिकै।
10 दिन अगाडि होइन त कि बढी भयो अलि त्यस्तै।
खै त्यस्तै तब चुड्का नचाउनु जाँदाखेरि हो क्या।
अब म चुकाउनु है बुढीले पैँचो खाएर चाहिँ ल यो चाहिँ पल्लो घरको मान्छे लगायो फेरि फुटे।
यो चाहिँ हामी खाने, यो चाहिँ हामी खानालाई यति अब चट्ट लगाएर।
हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ कि हाम्रो गाउँमा चाहिँ अब ऐँचो पैँचो जे पनि ऐँचो पैँचो हुन्छ कि अब जे पनि गाउँमा बसेको फाइदा यही हो, जे पनि पैँचो हुन्छ।
ल म चाहिँ यहाँ मासु दिन जाँदैछु है। म गएँ मोबाइल बोकेर। यो मासु दिएर चाहिँ म घाँस दिन आउँदैछु। घाँस दिएर आउने हो। त्यो घरको हाम्रो बुहारी नानीको चाहिँ हो मासु लिएर गएको चाहिँ। बटकले छ वा कहाँ गएर आएको यिनीहरू? मिनमिमाले हजुर खुल्ला जम्मै ढुलो बुढा खैनीको मासु क्या ठ्याक्कै बेला हुनाले यसै यसो बेला नहाल्ने अनि चाहिँ र फेरि के अरे नाकमा चेलाहरू राम्यो नि भनेर डेम्या बटको नि बटको नि ठ्याक त्यो बटको नि त्यहीँ रहेछ क्या। म त अनि अघि भाँडा मिलाउँदा देखिरहेको यहाँ यो ठ्याक्कै जखेन के अरे
ल सरर दाउरामा पकाउने साथीहरू यसरी तेल हालेर सनफ्लावर तेल सेतो देखियो त।
टमाटर हाल्दैछ।
टमाटर हाल्यो प्याज पुग्छ पुग्दैन पुग्छ हाल्नु। मरमसला पनि हालिदिनु बेसार सेसार हाल्नु
मसला भने कति धेरै हालेको डढाएछ कुइँ कुइँ कि
मसला एउटा पनि कान्छी।
झोल बनाउने हालेको।
ल त्यही पनि हाल्यो मसला अलिकति हाल्नु
टमाटर हालिदिएको
टमाटर हालेर ट्याक्क अब एकछिन छोप्नु पऱ्यो यसरी ट्याक्क लगाएर। जम्मा के हालिस
होइन, हल्का हाल्नु न।
ल अदुवा लसुन पेस्ट ट्याक्क हाल्नुपर्छ। यति हाल्दैन अदुवा लसुन पेस्ट ट्याक्क ल अलिकति मसला त
राम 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 मनसन्टक भनेर ट्वाक्कै हाल्दै है, अलिक ठुसेको नहोला फेरि।
हजुर केटो, हजुर केटो फेरि बुढी
रक्सी
म दिन्छु।
ल दिनुहोस्, ल लाउनुहोस्।
ल thank you.
रक्सी खानेहरू बाबाले यो पनि दिनुहोस्, लाउनुहोस्।
अब बेलुका बेलुका चाहिँ अलिकति खानुपर्छ साथीहरू। दिन thank you. दिनभरि काम गरेको हुन्छ अनि थकाइ मार्नको लागि यति एक गिलास रक्सी खानुपर्छ।
यो चाहिँ बिहानको भिन्डी खान्छ खान्न
भिन्डी मारा खाने, भिन्डी मारा अलिकति ल ठिक छ। ल खायो है,
बाबु, खान्छ खान्न? दाल हाल्दैन त यिनीहरूलाई।
ल खायो, ल हाल खाऊ।
दाल तपाईँ अगाडि छ नि त।
होइन म हालिदिन्छु तिमीलाई, तिमीले जान्दैन।
म आफै हाल्छु।
पर्दैन।
बाबाले हालिदिन्छ।
खुर्सानी खाने हो? खुर्सानी।
खुर्सानी खाने एउटा नानी हालिदिउँ ल। कति हातमा दिनु न भनेर फालिदिएको कि किन्नु न के।
मम्मी गरिदिनु।
ल सुरुमा मासु दबाउनु पऱ्यो।
अनि यो पनि यति यति गरिदिनु, यति पनि
चेस
मासु
गरिदिनु, यति पनि गरिदिनु।
हस् हस् हस्, म सबै गरिदिन्छु ल।
मसुरा
देखियो त्यहाँ क्यामेरा?
केमा त डरेको थिएन।
खाऊ खुरु
खान्छु क्या भने
अनि यसरी पनि गरिदिनु, यसरी पनि गरिदिनु।
त्यो पहिला गरेको गरेको खाउन, अहिले त्यो भ्याइसी गरिदिन्छु क्या। त्यो सकेपछि त्यो पहिला खाउन गरेको खाऊ। अनि खाएकै छैन, नाटक गर्दै बस्यो।
मिठो छ छैन नानी मासु? ल खाऊ खाऊ, अलि कुही कुही भन्छ क्यामेरा।
कस्तो छ?
बाउ कस्तो छ मासु?
पुरा मिठो छ।
ठिक छ? खाऊ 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 नानी, मासु मिठो।
मिठो छ बाबा भन न। दाल हालेर खानु पर्यो। दाल चाहिँ ढकन दिएर राख्नु त।
त्यो गर्मी बढायो साथीहरू है। ल नानीले चाहिँ चेस भन्छ कि पानीसँग चेस ल चेस।
हामी पनि त्यो खानु। ए
तपाईँले त्यो अदुवा लसुन मात्र हालेको हो?
मासु पनि खानु। बाबा बाबा बाबा
भित्र मसला पनि हालेको।
कुन चाहिँ
मासु पनि खानु।
वाउ याम्मी याम्मी हो नि यो। याम्मी।
बाबा समालीले के रहेछ भने पछि बढ्दैछ।
ए
बाबुलाई? तिमीलाई दिँदैन त।
यो
मम्मी अनि के तपाईँहरू गएपछि साम्बीले पनि त्यो नानीले प्योबर खाएको देख्छ। अनि त्यतिखेर नानीको प्योबर सकिसकेको थियो क्या। अनि त्यसपछि जतिखेरसम्म साम्बी त्यहाँ लेख्दै थियो। अनि साम्बी म गरेछ अनि के अरे प्योबर किनेछ अरे। अनि होइन साम्बीले, अनि त्यसपछि नानीले खाएको, साम्बीले खाएको देखेर नानीले पनि खाएको।
नानीले
मम्मी हड्डी
उधारो
हड्डी हड्डी
नानी उधारो खानुहुन्न है अब है, चेक गर्ने होइन।
टेट टेट
गर्दैन।
ल
आ।
छिटो माम खाऊ, छिटो माम खाऊ।
के गरेर बसेको? मिलेर बसेर खाऊ। उसलाई खानै मन छैन कि।
अलि डढी डढी भएर चाहिँ मैले कुक गरेको हो।
हामीलाई मिसहरूले योग सिकाउँदो रहेछ।
योगा सिकाउँछ।